Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
खुट्टे बगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
इलाम र बझाङको उपनिर्वाचनमा एमालेको क्लिन स्विप, विपक्षी नेपाली कांग्रेसलाई झट्का, राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत। उपचारका क्रममा बिरामीको मृत्युपछि काठमाडौं सिनामंगलस्थित केएमसी अस्पतालमा तनाव, बिरामीका आफन्तद्वारा तोडफोड र चिकित्सकलाई कुटपिट। स्वास्थ्य क्षेत्रमा सहायता बढाउन राष्ट्रसंघलाई मन्त्री यादवको आग्रह। दीगो विकास लक्ष्यमा निरन्तर साथ र सहयोग रहने महासचिव गुटरेसको जवाफ। भारतको छत्तिसगढमा सुरक्षाकर्मी र माओवादी बीच मुठभेड, 7 विद्रोही लडाकूको मृत्यु, कारबाही अभियानमा तीव्र पारिएको सुरक्षाकर्मीको भनाई। र भिसा प्रकृयाको ढिलाईले नेपाली राष्ट्रिय फुटबल टोलीको बेलायत उडान स्थगित, एन्फाको लापरवाहीले खेलाडीलाई शास्ति र झन्झट।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुवातमा इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेम्वाङ निर्वाचित। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेको उम्मेद्वार सुहाङ नेम्वाङ विजय भएपछि नेकपा एमाले आज विजय सभाको आयोजना गरेको छ। सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। गत वैशाख 15 गते भएको उपनिर्वाचनको मतगणना आज सकिएको थियो। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणामका अनुसार सुहाङले 27,772 मत प्राप्त भई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। निर्वाचनमा पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 र माओवादी केन्द्र त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5,050 मत प्राप्त गर्नुभयो। रासोपाका लिम्बूले कुल सदर मतको 10% भन्दा कम मत पाएकाले जमानत जफत भएको छ। अघिल्लो निर्वाचनमा इलाम 2 बाट सुहाङका बुबा सुभाष नेम्वाङ विजयी हुनुभएको थियो, तर उहाँको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको हो। नेकपा एमाले सुभाषका छोरा सुहाङलाई चुनावी प्रतिस्पर्धामा उतारेको थियो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार बनाउन नमिल्ने आशय सहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको छ। आज प्रदेश प्रमुखको कार्यालय पुगेर मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष आशय पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री कार्की विरुद्ध गत वैशाख 7 गते कोशी प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित भएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिन वा राजीनामा दिई मार्ग प्रशस्त गर्न नेकपा एमाले सहितको विपक्षी गठबन्धनको उक्त प्रस्ताव बहुमतले पारित भएको थियो। तर त्यो प्रस्ताव संविधान बमोजिम नरहेको भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई जानकारी पत्र बुझाउनु भएको थियो। संकल्प प्रस्तावको माध्यमबाट कोशीमा नयाँ सरकार निर्माण गर्न नमिल्ने मुख्यमन्त्री कार्कीको दावी छ। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन नसक्ने विषय जानकारी पत्रमा उल्लेख गरिएको छ। राष्ट्रपतिलाई समेत बोधार्थ राखिएको जानकारी पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 5 को विकल्पमा 168(2) मा 100 वा 168(3) को सरकार बन्न नसक्ने विषय पनि उल्लेख गरिएको छ। यस्तै नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेशसभाको संकल्प प्रस्तावले निस्तेज बनाउन नसक्ने तथा प्रदेशसभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न नमिल्ने विषय पनि पत्र मार्फत स्पष्ट पार्ने प्रयास गरिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि जोगाई राख्न राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय विकास साझेदारको सहयोग अपरिहार्य रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको न्युयोर्कमा जारी बैठकमा सहभागी मन्त्री यादवले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भएको भेटवार्तामा नेपालले स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धि जोगाई राख्न चुनौती भएकाले राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय विकास सहायता अपरिहार्य भएको बताउनु भएको हो। राष्ट्रसङ्घको प्रधान कार्यालयमा भएको भेटमा मन्त्री यादवले नेपालको सामाजिक आर्थिक विकासमा राष्ट्रसङ्घले गरेको योगदानको सराहना गर्दै नेपाललाई थप सहायताका लागि आग्रह गर्नुभयो। मन्त्री यादवले नेपालले गरिबी निवारण, स्वास्थ्य सेवाको विकास, प्रजनन दर र मातृ मृत्यु दर घटाउने लगायतका जनस्वास्थ्यका क्षेत्रमा उल्लेख्य प्रगति गरेको जानकारी दिँदै यसलाई अझ सुदृढ गर्न निरन्तर राष्ट्रसङ्घको साथ निरन्तर हुनुपर्नेमा जोड दिनुभएको हो। जवाफमा महासचिव गुटेरेसले नेपाललाई जुनसुकै सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रीमण्डल विस्तारको तयारी गर्नुभएको छ। बझाङमा उपनिर्वाचनको मत परिणामपछि मात्र निर्णय गर्ने अडानमा बसेको नेकपा एमाले निर्वाचन जितेसँगै मुख्यमन्त्री सोडारी मन्त्री परिषद विस्तारको तयारीमा जुट्नु भएको हो। यसअघि एमाले बझाङ उपनिर्वाचनमा जितेमा सरकारमा जाने नभए बाहिरबाट सहयोग गर्ने बताएको थियो। निर्वाचनमा एमालेका दमनबहादुर भण्डारीजीले जितेसँगै मुख्यमन्त्री सोडारीले आज सत्ता गठबन्धनको बैठक बोलाउनु भएको छ। बैठकमा सरकार विस्तार, भागबण्डा र विश्वासको मत लिने विषयमा पनि छलफल हुने जनाइएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीबाट आज नै एक मन्त्री थप्ने पनि तयारी भइरहेको जनाइएको छ। गत वैशाख 6 गते मुख्यमन्त्री बनेका सोडारीले हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। नेकपा एकीकृत समाजवादी पार्टीबाट मुख्यमन्त्री बनेका सोडारीले हालसम्म नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई मात्रै भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रदेशमा 7वटा मन्त्रालय रहेका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा तोडफोड र चिकित्सकमाथि हातपात भएको छ। इलाम घर भई पुरानो बानेश्वर बस्ने 63 वर्षीय पुरुषको मृत्यु भएपछि आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्। सोमबार बेलुका स्वास्थ्यमा समस्या आएपछि ती पुरुषलाई उपचारका लागि केएमसीको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। उपचारका क्रममा बिरामीको निधन भएपछि आफन्तले ड्युटीमा रहेका चिकित्सकमाथि हातपात र अस्पतालमा तोडफोड गरेको बताइएको छ। बिरामीको एक्कासे मृत्यु भयो भनेपछि आफूहरू आक्रोशित भएर आक्रमणमा उत्रेको आफन्तले स्वीकार गरेका छन्।
हल्का फल्का अलिकति गाह्रो भएको महसुस गरिराख्नु भएको थियो उहाँले। उहाँ हिँडेरै आउनुभयो, ट्याक्सीमा पनि हिँडेरै चढ्नुभयो, यहाँ ल्याउँदा पनि हिँडेर भित्रसम्म पुग्नुभयो। उहाँको अवस्था त्यस्तो डेन्जर थिएन, कसैले समाएर लगेको पनि होइन। भित्र लगिसकेपछि डाक्टर एकछिनपछि डाक्टर आउनुभयो, चेकअप गर्नुभयो, उहाँले ठिकै छ भन्नुभयो। म्याम आउनु भएको थियो, उहाँले ठिकै छ भन्नुभयो। त्यसपछि 2-4 मिनटपछि, 2 मिनटपछि अर्को डाक्टर आउनुहुन्छ, उहाँले पनि प्रेसर सुगर सब ठिक छ भनेर जानुहुन्छ। किनभने हामीले एउटा प्यारेन्ट्स गुमायौँ, प्यारेन्ट्स गुमाउँदाको पीडामा हामीले के के गऱ्यौँ, हल्का फल्का गऱ्यौँ, खासै धेरै त्यस्तो क्षति हुने तरिकाले हामीले केही पनि गरे होइन।
उपचारका क्रममा बिरामीको अवस्था नाजुक बन्दै गएको र अथक प्रयास गर्दा पनि बचाउन नसकिएको चिकित्सकले बताएका छन्। बिरामीको मृत्यु भएको खबर पाएपछि आफन्तले आकस्मिक कक्षका विभागीय प्रमुख प्राध्यापक डाक्टर विनिता प्रधान र इमर्जेन्सीमै ड्युटीमा रहेका अर्का चिकित्सक माथि हातपात गरेको प्रति चिकित्सकको छाता संगठन नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघले विज्ञप्ति मार्फत स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 सम्बन्धी कानुनी कारवाही गरी सुरक्षित र भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन माग गरेको छ। यो वर्ष मात्रै बिरामीको मृत्युलाई लिएर एक दर्जनभन्दा बढी चिकित्सकमाथि हातपात र कुटपिट भएको छ। मुस्ताङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। मुक्तिनाथको दर्शन गरेर फर्किएको प्रदेश 301 006 ख 622 नम्बरको यात्रुवाहक बस बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी मोडको ओह्रालोमा दुर्घटना भएको हो। बसमा चालक सहित काठमाडौँका कलेजबाट गएका 30 विद्यार्थी सवार थिए। दुर्घटनामा परेका घाइतेलाई उपचारका लागि मुस्ताङ अस्पतालमा पुर्याइएको छ। प्रहरीका अनुसार बस दुर्घटनामा परेका घाइतेहरूको अवस्था सामान्य रहेको र उनीहरूको प्रारम्भिक उपचार भइरहेको बुझिएको छ। लामो समयदेखि वर्षा नहुँदा देशैभर सुक्खा, खडेरी, डढेलो र आगलागीका घटना पनि बढिरहेका छन् भने वायु प्रदूषण पनि वात्तै बढेको छ। बढ्दो गर्मीसँगै वायु प्रदूषणका कारण अस्पतालमा श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले रोग र मुटुका बिरामीको चाप पनि बढ्न थालेको छ। विषम मौसममा विभिन्न किसिमका स्वास्थ्य समस्या आउन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन विज्ञले सुझाव दिएका छन्।
लामो समयदेखि पानी नपर्दा देशभर अत्याधिक गर्मी बढ्दो छ। सुक्खा मौसमका कारण देशका विभिन्न स्थानमा आगलागी र डढेलोका घटना भइरहेका छन्, जसका कारण काठमाडौँ लगायत देशभर वायु प्रदूषण ह्वात्तै बढेको छ। केही दिन यतादेखि काठमाडौँ विश्वकै प्रदूषित सहरमा सूचीकृत हुँदै आइरहेको छ। यद्यपि सोमबार भने काठमाडौँ प्रदूषित सहरको दोस्रो स्थानमा छ। आइक्यूएयरका अनुसार सोमबार काठमाडौँको वायुको गुणस्तर सूचाङ्क 156 रहेको छ। हानिकारक वायु अहिलेको प्रमुख जनस्वास्थ्यको समस्या बनिरहेको छ। काठमाडौँमा वायु प्रदूषणको मुख्य कारण धुलो, धुवाँ र सवारी साधनबाट निस्केको धुवाँ रहेको छ।
घातक वायुका कारण बालबालिका, वृद्धवृद्धा लगायत श्वास प्रश्वास तथा मुटुको समस्या देखिएको छ। अस्पतालमा फोक्सो, निमोनिया र मुटुका बिरामीको चाप पनि बढिरहेको अस्पतालले जनाएको छ। वायु प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या बढ्न नदिन सरोकारवाला निकाय र तीन तहको सरकारको समन्वयनकारी भूमिका आवश्यक हुने जानकारहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले वायु प्रदूषण कम गर्न आवश्यक कदम चालेको बताएको छ।
केही हप्तादेखि चाहिँ राम्रोसँग पानी पनि पर्न नसकेको र चाहिँ हुर्री बतास पनि राम्रोसँग नचलेको कारणले गर्दा पटक पटक चाहिँ भन्नाले चाहिँ वायु प्रदूषणको स्तर चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक र घातक हुने गरी पनि बढिरहेको छ। मानव स्वास्थ्यलाई असर पार्दाखेरि आँखा पोल्ने, आँखा रातो हुने, पाक्नेदेखि लिएर नाकमा चाहिँ समस्या ल्याउने, घाँटी दुख्ने, घाँटीमा समस्या, त्यस्ता चाहिँ भन्नाले बिरामीहरूको सङ्ख्या र चाप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा बढ्न थालिसकेपछि स्वास्थ्य संस्थाहरूलाई पनि त्यही अनुसार चाहिँ भने एलर्ट रहन र त्यही अनुसार चाहिँ यस्ता यस्ता लक्षण लिएर आएका बिरामीहरूलाई प्रदूषणले पनि असर पारिरहेको हुनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्न र सिम्टोमेटिक म्यानेजमेन्ट, लाक्षणिक उपचार गर्न पनि उहाँहरूलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ दिइसकेका छौँ।
वायु प्रदूषणले मानव स्वास्थ्यमा दीर्घकालीन असर गर्ने भएकाले यसबारे बेलैमा सचेत र आवश्यक कदम चाल्नुपर्ने विज्ञहरू बताउँछन्। यसका लागि सरकार दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्नेमा विज्ञहरूको जोड छ।
त्यो डाटा नै यति भयावह छ होइन। अब विभिन्न अध्ययनहरूले भनेका ती अध्ययनका निष्कर्षलाई हामी प्रश्न गर्न त सक्छौँ, तर त्यसलाई हामी सकारात्मक रूपमा लिँदाखेरि यति भयावह स्थिति यो कुनै राष्ट्रमा द्वन्द्वमा होइन मृत्यु भएको भन्दा ठुलो सङ्ख्याको नम्बर हो भनेपछि हामीले यो विषयलाई कति नजरअन्दाज होइन गरेको अथवा किन त्यति ग्राह्यता नदिएको अथवा विशेष गरी मलाई त राजनीतिक दलहरूप्रतिको प्रश्न अझ बढी होइन, यस्तो भयावह स्थितिमा हामी अरू राजनीतिक मुद्दामै नै सधैँ केन्द्रित भइराख्नुपर्ने र मानिसको प्रत्यक्ष जीवनमा असर गरिरहेको विषयमा धेरै जिम्मेवार हुन नसकेको अवस्था।
काठमाडौँको वातावरण हाम्रो हेलचक्राइका कारण वर्षेनी खस्किँदो अवस्थामा पुगिसकेको छ। वायु प्रदूषणले शरीरका भित्री अङ्गमा मात्र असर नगरेर बाहिरी छालामा समेत विभिन्न किसिमका असर पुर्याउन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ।
हाम्रो हावामा विभिन्न प्रकारका हानिकारक तत्त्वहरू हुन्छ। अब पल्युसनले गर्दा हाम्रो त यहाँ विभिन्न प्रकारको यो गाडीहरूबाट निस्कने धुवाँदेखि लिएर इन्डस्ट्रीहरूले फाल्ने धुवाँहरूदेखि लिएर बाटोमा हिँड्ने धुलोहरूदेखि लिएर सिलिकाको कणहरू, बालुवामा माटो हुने विभिन्न केमिकलहरू हावामा मिश्रित हुन्छन्। तिनी केमिकलहरू हावाको माध्यमबाट छालामा पर्न गयो भने छालालाई चाहिँ एउटा त छालाको एलर्जी हुने, त्यस्तै गरेर विभिन्न प्रकारको रसायनहरू कार्सिनोजेनिक भनेको क्यान्सरसम्म बनाउन सक्ने कुराहरू तत्त्वहरू हावामा हुनसक्छ। त्यसले गर्दा हामीलाई चाहिँ दीर्घकालीन असर पार्छ अनि यही छालाको माध्यमबाट ब्लडमा फैलिएर अनि भित्री अङ्गहरूमा पनि असर पार्न सक्छ।
वायु प्रदूषणले मानवलाई मात्र नभई सम्पूर्ण प्राणी जगतको स्वास्थ्यमा प्रतिकूल असर पुर्याइरहेको हुन्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार वायु प्रदूषणका कारण विश्वमा एक वर्षमा करिब 70 लाख मानिसले ज्यान गुमाइरहेका हुन्छन् भने नेपालमा पनि वायु प्रदूषणका कारण 42,000ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। बढ्दो वायु प्रदूषणलाई कम गर्न सरकारले दीर्घकालीन योजना र आवश्यक बजेटको विनियोजन गर्न जरुरी छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतारा धाममा 12 वर्षे महाकुम्भ मेला लाग्दैछ। हिन्दू धर्मानुसार अमृतको थोपा खसेको विश्वास गरिने चतारा धाममा हरेक 12 वर्षमा कुम्भ मेला लाग्ने गर्दछ।
धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराधाममा चैत 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरे पश्चात सुरु भएको 12 वर्षे महाकुम्भ मेला आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुनेछ। हिन्दू धर्म अनुसार अमृतको थोपा खसेको विश्वास गरिने नेपालको सुनसरी स्थित चतराधाम तथा भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन गरी विश्वमा जम्मा 5 स्थानमा 12-12 वर्षको अवधिमा कुम्भ मेला लाग्दछ, जुन सबैभन्दा ठूलो मेलाको रूपमा परिचित छ। कुम्भ मेलामा तीर्थालुको उल्लेख्य सहभागिता रहेको छ। जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यको अगुवाईमा नेपालमा पहिलो पटक 2059 सालबाट चतराधाममा पिण्डेश्वर महाकुम्भ मेला लाग्न सुरु भएको हो। प्रत्येक वर्ष 12 वर्षमा लाग्ने पूर्ण कुम्भ मेला यो दोस्रो पटक हो। 6 वर्ष अघि अर्ध कुम्भ मेला लागेको थियो।
कुम्भ मेलामा नेपालसहित छिमेकी मुलुक भारतबाट पनि कुम्भ स्नान भर्न आउने तीर्थालुको बाक्लो भिड रहेको छ। कुम्भ स्नान गर्नकै लागि छिमेकी मुलुक भारत पुग्दै आएका तीर्थालु आफ्नै ठाउँमा कुम्भ मेला लागेपछि उत्साहित देखिएका छन्।
यहीँबाट बगेर गएकी नदीलाई हामीले पवित्र नदी भन्छौँ। यही हिमालबाट गएको बगेर गएको माटोलाई हामी उहाँ पवित्र भनेर भन्छौँ। तर योभन्दा पवित्र कोही होइन। यो पहिले थिएन, एउटा खरानीभित्रको आगो जस्तो थियो। अहिले यहाँ बाल सन्त गुरु आएर अथवा यहाँका अन्यहरूको सहयोगबाट यसलाई यो गरेका म आत्मैदेखि धेरै धेरै धन्यवाद दिन्छु। नेपालीहरूले अब भारू पैसा साठी साठी खर्च गरेर अन्त तीर्थ जानु पर्दैन। मेरो विचारमा चाहिँ पवित्र थल उहाँभन्दा कुम्भको, इलाहाबादको कुम्भभन्दा चतराको कुम्भ धेरै उपयुक्त हो।
महाकुम्भ लाग्नु भनेको त हाम्रो लागि त धेरै नै राम्रो हो होइन। अझ यस्ता ठुल्ठुला कुम्भ मेलाहरू लागिरहन्, हामीले दर्शनको लागि भारत जानु नपरोस्, नेपालमै होस्।
अध्ययन अनुसन्धानबाट तथ्यका आधारमा प्राचीन हरिद्वार चतराधाममा कुम्भ मेला लाग्न सुरु भएको धार्मिक जानकारहरूको भनाइ छ।
यहीँ चाहिँ भगवान नारायणले कुम्भको स्तुति गरेर अनि त्यसपछि कौशिकीमा स्नान गरेर त्यो कुम्भ चाहिँ पिण्डेश्वर मन्दिरको डाँडामा राख्नुभयो। त अहिले गुरुहरूको भनाइ के छ भने त त्यहाँ त चार थोपा झऱ्यो। जयन्तले त्यो कागको रूप लिएर त्यो कलश बोकेर हिँड्दाखेरि चार थोपा छचल्कियो नि, कलश छचल्किँदाखेरि चार थोपा झऱ्यो। तर यहाँ त पुरै कुम्भको चाहिँ अमृत घडा नै यहाँ रहेको छ। त त्यो कारणले यसको बढी महत्त्व छ भन्ने पुष्टि अहिले भएको हुनाले अनि जनसमुदायको, विद्वत वर्गको, इभन भारतबाट आउनुभएका धार्मिक महानुभावहरू सबैको यसलाई मान्यता रहेको छ।
कुम्भ मेलामा पुग्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विभिन्न ज्ञान दर्शनको जन्म भएको पवित्र भूमि रहेको भन्दै चतरालाई प्राचीन स्थलका रूपमा चिनाउनु पर्ने बताउनुभयो।
सर्वश्रेष्ठ प्रश्न। त्यसै कारण यहाँबाट विचार जन्मियो, दर्शन जन्मियो, धर्म जन्मियो, सबै कुरा यहाँबाट जन्मियो। मैले अघि नै भने ज्ञान जन्मियो, विज्ञान जन्मियो यहीँबाट, उपचार विज्ञान जन्मियो यहीँबाट, दर्शन जन्मियो यहीँबाट, खेतीपाती अनेक चिजहरू जन्मियो यहीँबाट, विज्ञान जन्मियो यहीँबाट।
एक महिनासम्म सञ्चालन हुने कुम्भ मेलामा हालसम्म 40 लाख तीर्थालुहरू सहभागी भएका छन्। कौशिकी नदीमा कुम्भ स्नान गरेर त्यहाँको जल धरानको पिण्डेश्वर मन्दिरमा चढाउँदा मोक्ष प्राप्ति हुने धार्मिक मान्यता छ। सुनसरीबाट बसन्त बान्तवाको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। भारतको छत्तिसगढमा सुरक्षाकर्मीसँगको मुठभेडमा 7 विद्रोही लडाकु मारिएका छन्। नारायणपुर कानकोरको सीमा क्षेत्रमा आज बिहान सुरक्षाकर्मी र विद्रोही माओवादीका लडाकु बीच भिडन्त हुँदा सो हताहती भएको हो। जंगल क्षेत्रमा ठूलो संख्यामा लडाकु भेला भएको सूचना पाएपछि सुरक्षाकर्मीले उनीहरू विरुद्ध कारबाहीको अभियान थालेको जनाइएको छ। सुरक्षाकर्मी पुग्न साथ माओवादी लडाकुले फायरिङ गरेका थिए। त्यसको जवाफी कारबाहीका क्रममा लडाकु मारिएको बताइएको छ। पछिल्लो दिनमा सुरक्षाकर्मीले विद्रोही माओवादी विरुद्ध कारबाही अभियान तीव्र पारेको छ। गत अप्रिल 16 तारिकमा कानकोर जिल्लामा सुरक्षाकर्मीसँगको मुठभेडमा 29 लडाकु मारिएका थिए। यो वर्ष मात्रै सुरक्षाकर्मीको आक्रमणमा परी 88 लडाकुको ज्यान गइसकेको छ। भारतको उत्तराखण्ड प्रदेश सरकारले पतञ्जलिका 14 उत्पादनको लाइसेन्स रद्द गरिदिएको छ। जडीबुटी औषधि तथा अन्य किराना वस्तु उत्पादन गर्दै आएको पतञ्जलि विरुद्ध सर्वोच्च अदालतले अवहेलना मुद्दामा जवाफ मागेकै समयमा उत्तराखण्ड सरकारले 14 औषधिको लाइसेन्स खारेज गरिदिएको हो।
कोरोना खोप कार्यक्रमको विषयमा बाबा रामदेव र आचार्य बालकृष्णको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चले हालै उनीहरूलाई जवाफ दिन आदेश दिएको थियो। त्यस लगत्तै उत्तराखण्ड सरकारले स्वासारी, मधुग्रिट, मधुनाशिनी, वट्री एक्स्ट्रा पावर लगायतका 14 औषधिको लाइसेन्स खारेज गरेको जानकारी अदालतमा पठाएको छ। यसैअघि पतञ्जलि विरुद्ध इन्डियन मेडिकल एसोसिएसनले सन् 2022मा आधुनिक चिकित्सा प्रणालीलाई बदनाम गराएको आरोपमा अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दाको सुनवाईमा रामदेव र आचार्य बालकृष्ण उपस्थित नभएपछि अदालतले अवहेलनाको मुद्दा चलाएको हो। सर्वोच्च अदालतमा पतञ्जलिसँग जोडिएको दिव्य फार्मेसीको रक्तचाप, थाइराइड लगायतका औषधिको विज्ञापन विरुद्धको मुद्दा समेत विचाराधीन छ। नेपाली राष्ट्रिय फुटबल टोली भिजा नभएका कारण बेलायत भ्रमणका लागि उड्न पाएका छैनन्। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार टोलीलाई भव्य समारोहका बीच विदाई गरे पनि टोली भिजा नभएका कारण उड्न नसकेका हुन्। भिजा नआएका कारण आज बिहान 9 बजे उड्ने भनिएको टोली निर्धारित उडान समयसम्म पनि होटेलमा रहेका थिए। भिजा प्रक्रियामा निकै ढिलो हुँदा यसअघि नै एन्फाले टोलीका सदस्यहरूलाई फरक फरक समयमा विभिन्न विमानमा पठाउने तयारी गरेको थियो, तर भिजा नआएका कारण मंगलबार बिहान जाने समूह नै उड्न पाएको छैन। एन्फाले इङ्ल्यान्ड सी टोली र ब्रिटिस आर्मी फुटबल टोली विरुद्ध मैत्रीपूर्ण खेल खेल्न इङ्ल्यान्ड प्रस्थान गर्ने टोलीको सोमबार विदाई गरेको थियो। उक्त कार्यक्रमका लागि बेलायती राजदूत रब फेन समेत उपस्थिति रहेका थिए। एन्फाले इङ्ल्यान्ड भ्रमणमा जाने 23 खेलाडी सहितको टोली नेपाली टोलीको घोषणा समेत गरिसकेको छ। नेपाली टोलीले मे 3 मा ब्रिटिस आर्मी टोली र मे 6 मा इङ्ल्यान्डको सामना गर्ने पनि योजना छ। दुवै खेल एल्डर्स टाउनको घरेलु मैदान EBB स्टेडियममा हुनेछ। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। हिजो राति सम्पन्न खेलमा कोलकाता 7 विकेटले विजयी भएको हो। दिल्लीले दिएको 154 रनको लक्ष्य पछाएको कोलकाताले 16.3 ओभरमा 3 विकेट गुमाउँदै 157 रन बनाएको थियो। कोलकाताका साल्टले सर्वाधिक 68 रनको योगदान गरेका छन्। 33 बल खेलेका उनले 7 चौका र 5 छक्का प्रहार गरेका हुन्। सुनिल नारायण 15 र रिन्कु सिंह 11 रनमा आउट हुँदा कप्तान श्रेयस अय्यर 33 र वेङ्कटेश अय्यर 26 रनमा अविजित रहेका छन्। जितसँगै दोस्रो स्थानको कोलकाताले 9 खेलबाट 12 अङ्क जोडेको छ। पराजित दिल्ली 11 खेलबाट 10 अङ्कसहित छैटौं स्थानमा छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। इलाम र बझाङको उपनिर्वाचनमा एमालेको क्लिन स्विप, विपक्षी नेपाली कांग्रेसलाई झट्का, राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत। उपचारका क्रममा बिरामीको मृत्युपछि काठमाडौं सिनामंगलस्थित केएमसी अस्पतालमा तनाव, बिरामीका आफन्तद्वारा तोडफोड र चिकित्सकलाई कुटपिट। स्वास्थ्य क्षेत्रमा सहायता बढाउन राष्ट्रसंघलाई मन्त्री यादवको आग्रह। दीगो विकास लक्ष्यमा निरन्तर साथ र सहयोग रहने महासचिव गुटरेसको जवाफ। भारतको छत्तिसगढमा सुरक्षाकर्मी र माओवादी बीच मुठभेड, 7 विद्रोही लडाकूको मृत्यु, कारवाही अभियान तीव्र पारिएको सुरक्षाकर्मीको भनाई। र भिजा प्रक्रियाको ढिलाइले नेपाली राष्ट्रिय फुटबल टोलीको बेलायत उडान स्थगित, एन्फाको लापरवाहीले खेलाडीलाई शास्ति र झन्झट। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
खुट्टे बगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।